त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तत 3 महिना नपुग्दै देउबा सरकारले पूर्णता पायो। देउबा सरकारले पूर्णता पाए लगत्तै प्रधानमन्त्री देउबाले गरे यति ठुलो घोषणा, दशैंको मुखैमा सबैलाई खुसीको खबर। देउबा सरकारमा मन्त्री परिषदको पूर्णता पाएपछि मन्त्री परिषदको पहिलो बैठक बस्दै नवनियुक्त मन्त्री र राज्यमन्त्रीले आजै लिए शपथ। देउबा क्याबिनेटमा पुगेनन् 33% महिला, 6 जनालाई मात्रै अवसर। सुदूरपश्चिमबाट 2 जनाले पाए मन्त्रीको जिम्मेवारी। नवनियुक्त मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। रामकुमारी झाँक्रीलाई केपी शर्मा ओलीले सांसद बनाए, माधवकुमार नेपालले मन्त्री बनाए। को हुन् त सञ्चार मन्त्री बनेका ज्ञानेन्द्र बहादुर कार्की, पुरा जानकारी। माधव कुमार नेपाल र झलनाथ खनालले छापामार शैलीमा पार्टीलाई विभाजन गर्नुभयो गोकर्ण विष्ट। राजनीतिमा झाँक्रीको फड्को, थुप्रै सिनियरलाई पछि पार्दै मन्त्रीमा नियुक्ति। र मन्त्री परिषदले पूर्णता पाए लगत्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको मुटु हल्लिने घोषणा, एमालेमा खैलाबैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय सदस्य रामकुमारी झाँक्री सहरी विकास मन्त्री बनेकी छिन्। तर एमालेबाट पहिलो पटक समानुपातिक सांसद बनेकी उनले मन्त्री बन्न भने पार्टी विभाजन नै गर्नु पर्यो। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध उत्रिएकी उनी नयाँ पार्टी बनेसँगै पहिलो पटक मन्त्री बनेकी हुन्। यस हिसाबमा उनी सबैभन्दा भाग्यमानी ठहरिन्छन्। 2037 साल जेठ 10 गते गुल्मीमा जन्मेकी झाँक्री समानुपातिक सांसद बनेकी हुन्। 2047 सालदेखि अखिलबाट राजनीति थालेकी उनी अनेरासयुको 19औं राष्ट्रिय सम्मेलनबाट पहिलो महिला अध्यक्ष निर्वाचित भएकी थिइन्। अखिलमा महिला नेतृत्व विकास गराउने श्रेय गर्नेलाई जान्छ। एमालेको 2071 असारमा काठमाडौँमा भएको नवौं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेकी उनी नेकपा र एकीकृत समाजवादीमा पनि केन्द्रीय सचिव छिन्। प्रष्ट वक्ता, विरोधीप्रति आक्रामक स्वभाव र मास लिड गर्न सक्ने उनको कलाले थुप्रै प्रशंसा जुटाउन सफल भएको छ। नेकपामै रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा भिरकुटी मण्डपमा भएको कार्यक्रममा झाँक्रीले मुखमा लगाएको टेप खोल्दै बोल्न पाइन्छ भनेर गरेको भाषण निकै चर्चित छ। एमए र कानुनमा स्नातक उनी वामपन्थी युवा नेता पनि हुन्। उनलाई देउबा सरकारमा सहरी विकास मन्त्री बनाइएको छ। 2062-63मा ऐतिहासिक जनआन्दोलनमा सक्रियता भएपछि उनको चर्चा चुलिएको हो। त्यसबेला प्रहरीले लाठीचार्ज गर्दा उनको टाउको फुटेको थियो भने उनी पटक पटक प्रहरीको हिरासतमा समेत बसेकी छिन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले 88 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिएका छन्। आज शुक्रबार मन्त्री र राज्यमन्त्री सहित 18 जना थप भएपछि देउवा मन्त्री परिषदले पूर्णता पाएको हो। यसअघि 6 सदस्यीय मन्त्री परिषद थियो। देउवाको सरकारमा 6 महिलाले मन्त्री बन्ने अवसर पाएका छन्, जसमा 5 मन्त्री र 1 राज्यमन्त्री छन्। माओवादी केन्द्रले पम्फा भूषाल र शशि श्रेष्ठलाई मन्त्री तथा बोधमाया कुमारी यादवलाई राज्यमन्त्री बनाएको छ। काङ्ग्रेसबाट उमा रेग्मी, जसपाबाट रेणुकुमार यादव र एकीकृत समाजवादीबाट रामकुमारी झाँक्री मन्त्री भएका छन्। देउवा सरकारमा 24% महिलाको सहभागिता रहेको छ भने त्यस्तै सरकारमा जनजाति समुदायबाट मन्त्री बन्नेको संख्या 18% रहेको छ। आदिवासी जनजातिबाट शशि श्रेष्ठ, उमेश श्रेष्ठ, रामकुमारी झाँक्री, प्रेमबहादुर आले, कृष्णबहादुर श्रेष्ठ र भवानी प्रसाद खापङ मन्त्री भएका छन्। त्यस्तै मधेसी समुदायबाट उमाकान्त चौधरी, महेन्द्र राय यादव, रेणुकुमारी यादव, बोधमाया कुमारी यादव मन्त्री बनेका छन्। दलितबाट एकजना मात्र मन्त्री बनेका छन्। महेश्वर जङ गहतराज माओवादी केन्द्रबाट युवा तथा खेलकुद मन्त्री बनेका हुन्। दर्शकबिन त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले सबै हिसाबले पतन भएको आरोप लगाएका छन्। एमालेका नेता केपी शर्मा ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप पनि लगाएका छन्। काठमाडौँको पार्टी काठमाडौँको अर्पण ब्याङ्क्वेटमा नेकपा एमाले नेता भानुभक्त जोशीलाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले नेकपा एमालेका नेता ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेको आरोप लगाएका हुन्। उनले नेकपा एमालेमै रहनका लागि अन्तिमसम्म प्रयास गर्दा पनि र पछिल्लो समय राष्ट्रिय विधान महाधिवेशनमा भएको गतिविधि र सिद्धान्तका कारण जोशीले नयाँ क्रान्तिकारी रोजेको बताएका हुन्। उनले नेता जोशीलाई नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्यमा लैजाने समेत घोषणा गरेका छन्। उनले एमाले सबै हिसाबले पतनको दिशामा गएको बताउँदै नेकपा एमाले सामूहिक नभएर एक व्यक्तिको पार्टी भएको आरोप लगाएका छन्। अध्यक्ष नेपालले भने परित्याग गरेर आएको पार्टी नेकपा एमाले सबै हिसाबले पतनको दिशामा गएको बेहोरा पनि हामीले भर्खरै सुन्यौं। अन्तिमसम्म प्रयत्न गर्दा पनि त्यो पार्टीलाई ठिक ठाउँमा ल्याउन नसकिने भयो भन्ने निष्कर्षमा पुगेर र पछिल्लो कालको तमासा विधान महाधिवेशनको नाममा भेला गरिएका मानिसहरूको जमात, त्यही अघि सारिएका मान्यताहरू सबै चिजहरू देखेर भानुभक्त जोशी पार्टी परित्याग गरेर एकीकृत समाजवादीमा प्रवेश गर्नुभयो, नयाँ यात्रामा प्रवेश गर्नुभएको छ। यसमा सबैभन्दा पहिलो अवरोध केपी ओली गुटले सिर्जना गर्नेछन्। केपी ओली सबै हिसाबले कम्युनिस्ट आन्दोलन र आदर्शबाट च्युत भइसकेका व्यक्ति हुन्। च्युत भइसकेको र भइसकेको अब औपचारिक रूपमा हेर्न मात्रै बाँकी छ। त्यहाँ कुनै सामूहिक छलफल छैन। त्यो एउटा व्यक्तिको प्रणालीको रूपमा रूपान्तरण हुन थालेको छ। नेता नेपालले जोशीलाई पार्टीको स्थायी कमिटी सदस्यमा ल्याउने घोषणा गरे भने कार्यक्रममा नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता भानुभक्त जोशीले 10 बुँदे सहमति तथा अन्तर्पार्टी निर्देशन 12का निर्णय समेत कार्यान्वयन नभएकाले पार्टी परिवर्तन गरेको बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको निरन्तर अवरोधपछि प्रतिनिधि सभा बैठक स्थगित भएको छ। असोज 25 गते सोमबार दिउँसो 2 बजे बस्ने गरी बैठक स्थगित भएको हो। शुक्रबारको बैठकले संघीय निजामती सेवा विधेयक 2075 र रेलवे विधेयक 2076 फिर्ता लिने प्रस्ताव बहुमतले स्वीकृति गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विधेयक फिर्ता लिने प्रस्ताव गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गर्दै आइरहेको छ। एमालेको अवरोधका बीच सभामुखले निरन्तर बैठक अगाडि बढाइरहेका छन्। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषदमा भाग खोजेको समाचारमा कुनै सत्यता नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको प्रश्नमा जवाब दिँदै मन्त्री कार्कीले भने, प्रधान न्यायाधीश मन्त्री परिषदमा भाग खोजेको कुरामा कुनै पनि सत्यता छैन, त्यसमा कुनै भरममा नपर्नुहोस्। प्रधान न्यायाधीश राणाले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारका आफ्ना भागबाट मन्त्री रोजेको भन्ने समाचार विभिन्न सञ्चार माध्यममा प्रकाशन तथा प्रसारण भएको थियो। सर्वोच्च अदालतले पनि त्यो समाचारको खण्डन गर्दै पुष्टि गर्नु चुनौती दिएको छ। त्यस्तै उता भने नेकपा एमालेको उपाध्यक्ष भीम रावलले राजनीतिक भनेकै कुर्सीको दाउपेच रहेको टिप्पणी गरेका छन्। एमालेबाट विद्रोह गरेर गठन भएको माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीलाई लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। एमाले इतरको 5 दलीय गठबन्धनमा मन्त्रालयको भागबण्डा मिलेपछि उनले ट्विटरमा लेखेका छन्। देउवा नेतृत्वको सरकार बनेको 79 दिनपछि आज मन्त्री परिषदले पूर्णता पाएको छ। बालुवाटारमा बिहिबार बसेको सत्ता गठबन्धनको बैठकले मन्त्रालय बाँडफाँड टुङ्गाएको थियो। सहमति अनुसार काङ्ग्रेसलाई प्रधानमन्त्रीसहित 8, माओवादीलाई 5, जसपा र नेकपा एकीकृत समाजवादीलाई 4-4 मन्त्रालय पाएका छन् भने सबै दलहरूले प्रधानमन्त्री देउवालाई मन्त्रीको नाम बुझाइसकेका छन्। आज मात्रै मन्त्री परिषदले पूर्णता पाएको हो। त्यसैगरी नेकपा माओवादी केन्द्रले नेकपा एमालेको नयाँ लोगोप्रति आपत्ति जनाएको छ। माओवादी केन्द्रको लोगोसँग मिल्दोजुल्दो भएपछि माओवादीले आपत्ति जनाएको हो। एमालेको असोज 15 देखि 17 गतेसम्मको विधान महाधिवेशनले नयाँ लोगो सार्वजनिक गरेको थियो। त्यसमा माओवादीले गम्भीर आपत्ति जनाएको छ। एमालेको लोगोमा सूर्य चिन्हभित्र अङ्ग्रेजी अक्षरमा CPN UML लेखिएको र हँसिया हतौडा सहितको लोगो थियो। एमालेको नयाँ लोगोमा सूर्य चिन्हभित्र हँसिया हतौडा राखिएको थियो। सूर्य चिन्हभित्रको पृष्ठभूमि भने रातो राखिएको छ। माओवादी केन्द्रको चुनाव चिन्ह पनि गोलाकार भित्रको हँसिया हतौडा भएकाले एमाले आफ्नो पार्टीको लोगोसँग मिल्दोजुल्दो राखेकाले आपत्ति जनाएको माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बताएका छन्। एमाले माओवादीसँगको लोगो मिल्ने गरी सार्वजनिक गरेकाले कानुनी उपचार गर्ने बताएका छन्। नेता गुरुङले भने, हाम्रो पार्टीको चुनाव चिन्हसँग मिल्ने गरी उहाँहरूले नयाँ ल्याउनु भएको छ, त्यसैले हामी कानुनी उपचार गर्छौँ अनि कारबाही अगाडि बढाउँछौँ।